चाहिँ यो महत्त्वपूर्ण कुरा छ र तपाईँहरू सिक्दै हुनुहुन्छ, अब तपाईँ पनि सिकाउनु पर्ने हुन्छ। हामी पनि सिकेका थियौँ, जस्तै अब अहिले हामी पनि सिक्दैछौँ र हामी पनि सिकाउँदैछौँ है। त्यसरी नै तपाईँहरू पनि अब सिकेर सिकाउने कुरा हो। जब विश्वासयोग्य व्यक्तिलाई चाहिँ सिकाउन सक्ने व्यक्तिलाई सुम्पिदियो भनेको छ। त्यस कारण बाइबलीय थिम्स र बाइबलीय आधारलाई नै हामी लिएर यो कुरालाई यो गरिरहेका छौँ। अनि एउटा अगुवाको काम नै चाहिँ अरूहरूलाई सशक्तिकरण गर्नु हो र उनीहरूको जीवन वा उनीहरूमा रहेको समूहको परमेश्वरले दिनुभएको दर्शन पुरा गर्न सहायता पुगोस्। यस पाठले अगुवाहरूलाई सशक्तिकरणको काममा परमेश्वरले दिएको बोलावट थाहा गर्न र अरूहरूलाई सुसज्जित पार्ने कामको विकास गर्न व्यवहारिक कदमहरू पनि उपलब्ध गराउँदछ है। यो पाठले चाहिँ हामीलाई यी कुराहरू सिकाउँदछ। अनि हामी हेऱ्यौँ भने चाहिँ यसका चारवटा उद्देश्यहरू छन्। ती उद्देश्यहरू चाहिँ एकमा अरूलाई सुसज्जित बनाउन र बाइबलीय बोलावटलाई चाहिँ बुझ्न अनि विकासको शक्ति पहिचान गर्न अनि सुसज्जित गरिएको कारणहरू र पहिचान गर्न, अरूहरूको विकासको लागि व्यवहारिक कदम चाल्न, एक कुराहरू गर्न चाहिँ हामीलाई मद्दत पुर्याउँदछ। अनि जब हामी खुबी पहिचान गर्छौँ र उसको विकास गर्छौँ, हामी स्वाभाविक रूपमा अरूहरूमा भएको स्वभावलाई देख्छौँ र तिनीहरूको विकास भएको देख्ने इच्छा पनि गर्छौँ। हामीले पाएको ठुलो अवसर र उत्तरदायित्व भनेको उनीहरूको नेतृत्व गर्दा तिनीहरूमा रहेको खुबीको पहिचान गर्नु र विश्वास गर्नु नै हो। र हामी उनीहरूलाई सुसज्जित पार्दा परमेश्वरले बनाउनु भएको अनुसार नै काम गर्छौँ र सफल मानिसले अरूको खुबी पहिचान गरेर, विकास गरेर र प्रयोग गरेर तिनीहरूको समयलाई प्रयोग गर्छ। यो चाहिँ जिम जिग्लरको भनाइ थियो है। त्यसै कारणले हामी चाहिँ सिकेर अनि अरूलाई सिकाउने व्यक्ति। अनि एक नम्बरमा हामी हेर्नेछौँ जहाँ खाली छ होइन, तयारीको डट डट भएको ठाउँमा चाहिँ प्राथमिकता भर्नु होला तपाईँहरूले। प्राथमिकता किन सेवकाई मात्र गरेर हामी सन्तुष्ट नरहने भन्ने एउटा प्रश्न छ। र किन मानिसहरू ख्रिस्टमा जित्न मण्डली भवन निर्माण गर्ने र हामीले हाम्रो काम गरेका छौँ नभन्ने, किन अरूलाई सुसज्जित पार्ने काम अगुवाको लागि प्राथमिकता बढ्नुपर्दछ कि हामी एउटा अगुवा बनेको हुनाले अगुवा निर्माण गर्नुपर्दछ कि यो चाहिँ हामी अगुवा बनेर अरूलाई पनि अगुवा बनाउने, हामी चाहिँ फ्लावर्स होइन कि फ्लावर्स बनाउने होइन कि हामीले चाहिँ अगुवा निर्माण गरेर अरूलाई पनि तालिम दिन सक्ने व्यक्तिहरू, चेलाहरू बनेर चेला बनाउने व्यक्तिहरू निर्माण गर्ने काम हो। यो चाहिँ नेतृत्वको एउटा भाग हो। अनि तयारीको प्राथमिकता हुन्छ। अनि त्यो तयारीको प्राथमिकताको लागि तिनवटा कुरा चाहिन्छ, पिपिए होइन। पी भनेको प्रे, पी भनेको प्लानिङ, ए भनेको एडभान्स। पिपिए तिनवटा कुरा हाम्रो जीवन चाहिन्छ होइन, पिपिए होइन। जब हामी प्रार्थना गर्छौँ त्यो पछि हामीले योजना बनाउँछौँ, त्यो पछि हामीलाई त्यो योजना पुरा गर्नको लागि हामीलाई पैसा रुपियाँ पनि चाहिन्छ। अनि त्यो तिनवटा कुरा पुरा भएपछि बल्ल हाम्रो दर्शन, मिसन, भिजन पुरा हुन्छ। हामीसँग प्रार्थना मात्रै छ अनि हामीमा योजना छैन, अनि हामीमा पैसा मात्रै छ, योजना छैन, प्रार्थना छैन भने पुरा हुँदैन। त्यस कारण पिपिए तिनवटा कुरा हाम्रो जीवनमा हुनुपर्दछ है। अनि प्रभु येशू ख्रिस्ट त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले सुरु गर्नुभएको पहिलो मिसन 12जना चेला बनाउनु भयो। अनि 12जना चेलाबाट उहाँले 70जना बनाउनु भयो। अनि 70जनाबाट फेरि त्यहाँबाट पठाएर अनि 3,000 4-5 हजार गरेर उहाँले चाहिँ पूर्ण रूपमा वृद्धि गरेर लानुभएको कुराहरू हामी देख्छौँ। यो चाहिँ एउटा बोट, अनि हामी चाहिँ त्यो बोटभित्रका बिउ, बिउ चाहिँ उहाँ स्वयं हुनुहुन्छ है। त्यस कारण हामी हेर्दैछौँ एउटा उदाहरण। एउटा अगुवा चाहिँ एक्लै गर्ने र एक्लै चल्ने कुराहरू होइन। यो अन्डा चाहिँ के हो, एउटा पाता मात्रै हुन्छ, एक्लै हुन्छ है। तर झऱ्यो भने के हुन्छ, यो फुट्छ, थाहा छ होइन। यहाँ झऱ्यो भने यो त फुटिहाल्छ तल झऱ्यो भने, किनकि यो कमसल हुन्छ, यसलाई बेरेको हुँदैन। अनि यो भनेको चाहिँ प्याज, यो चाहिँ एउटा एउटा बेरेर कति धेरै हुन्छ नि, यो फुट्दैन है यो गरेर। अब यो चाहिँ एकता छ है। यसमा चाहिँ एक पत्र मात्रै छ, त्यस कारणले यो चाहिँ टुट्छ फुट्छ, एउटाले गर्ने भिजन होइन है। अनि यो नेतृत्व भनेको चाहिँ एउटाले गर्ने कुरा होइन कि एउटामा चाहिँ सहकार्य गरेर एकअर्कामा मिलेर जाने कुरा हो। त्यही भएर यो एउटैले गरेर म गर्छु भनेर हुँदैनदेखि त्यो एउटालाई सहायता दिने सहयोगहरू अब जस्तै हामीहरू सबै छौँ र हामी सबैसँग मिलेर एउटै कुराको लागि कुरा गर्छौँ। अनि जस्तै यो प्याजमा अब यहाँदेखि तान्दै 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 लग्यो भने एउटा एउटा छिर्यो भने यो समाप्त हुन्छ। यो भित्र चाहिँ बीज हुन्छ क्या, त्यो बीजलाई चाहिँ यसलाई कोही दुईवटा आएको हुन्छ, कोही तिनवटा, कोही एउटा होइन, अनि यसलाई चाहिँ घेरिरहेको हुन्छ, मजबुत हुन्छ है। त्यस्तै तरिकाले हामी चाहिँ नेतृत्व गर्ने व्यक्ति चाहिँ एउटै मन र एउटै दर्शन, प्रभु येशू ख्रीष्टको एउटै दर्शन अनि एउटै मन थियो क्या, एउटै योजना थियो, सबैले मुक्ति उद्धार पाप क्षमा अनन्त जीवन दिनु अनि सुधार गर्नु, उनीहरूको जीवनमा भएका सबै खराब कुरालाई चाहिँ असल कुरामा परिवर्तन गर्नु उहाँको मिसन। त्यस कारण हामी एउटा खराब व्यक्ति भएर खराब चरित्रबाट चाहिँ असल चरित्रमा पुग्नको निम्ति हामीलाई तिनवटा कुरा दियो। जस्तै हामीले यो क्यामेराको स्ट्यान्ड हेऱ्यो भनेदेखि तिनवटा खुट्टा हुन्छ नि, कि होइन? त्यसरी नै हाम्रो जीवनमा ज्ञान, शील, चरित्र भनेको तिनवटा खुट्टा। जस्तै त्यो स्ट्यान्डलाई दुईवटा खुट्टा मात्रै राखौँ, एउटा खुट्टा चाहिँ माथि लगाउँ त अडिन्छ? अडिँदैन नि, ढलिहाल्छ। झन् एउटै खुट्टा मात्रै राखौँ त अडिँदैन नि। त्यो तिनटै खुट्टामा स्ट्यान्डमा राखेपछि बल्ल त्यो चाहिँ ठ्याक्क बस्छ। अनि त्यहाँ माथिबाट भिडियो क्यामेरा राखेर भिडियो फोटो सेसन गर्न हामीलाई सजिलो हुन्छ। अनि यो तिनवटा कुरा ज्ञान, शील, चरित्र हाम्रो अगुवाको मुख्य लक्षण। अनि ज्ञान भनेको चाहिँ हाम्रो शिर हो, टाउको होइन। ज्ञानमा के हुन्छ? शिरमा कतिवटा हुन्छ। स्वर्ग भनेको चाहिँ हाम्रो शिर के, हेर्नुहोस् यहाँ देख्ने कुरा परमेश्वरको संसार सबै देख्ने कुरा आँखाले गर्छ होइन, निहाल्ने कुरा कति राम्रो सुन्दर सृष्टिहरू, खोला नाला नदी बोट बिरुवा फुलहरू होइन, फलहरू, आकाश पृथ्वी भएका जुन तारा सबै देख्ने आँखा दृश्य उहाँले यो उता दिनुभएको छ। यो चाहिँ शिर है, यहाँ आँखाबाट। कान सुन्ने कुरा, असल कुरा पनि यो कानले सुन्छ, खराब पनि सुन्छ, सुन्छ। खराब कुरा सुनेपछि रिस उठ्छ, लडाइँ झगडा सुरु हुन्छ। अनि फेरि मुखले बोल्छ, यही मुखले मिठो कुरा बोल्यो भनेदेखि, मिठो गीत गायो भनेदेखि सुनौ सुनौ लाग्छ। फेरि यही मुखले कसैले गाली गर्यो, सराप गर्यो, यो मुखले गर्दाखेरि लडाइँ झगडा हुन्छ, तथनाम गाली बेइज्जती हुन्छ है। अनि यो नाकले मिठो वासना पनि आउँछ, नमिठो गन्ध पनि आउँछ। नमिठो गन्ध आयो भने नाक आकिने। हिजो बिहान अन्डा फुटाएको थिएँ पकाउनलाई, यो त पक्क फुटाएर पड्काउनलाई कुहिएको परेछ है, वाक् वाक गरेर झन्डै छादुन्जेल गरेर फालेर हात त नाक थुनेर फाले होइन। त्यस्तो हुन्छ क्या, नराम्रो गन्ध आएपछि, कुहिएको अन्डा परेपछि त्यो कुहिएको अन्डालाई त हामी त सक्दैनौँ, त्यसको गन्धले नै हामीलाई यति असर पार्छ क्या, वाक् वाक गर्दै अनि त्यसलाई झन्डै त्यहाँ भोमिटिङ भइरहेको पेटै झन्डै पल्टिरहेको थियो क्या। त्यस्तो हुन्छ खराब, यो भित्र पनि अन्डामा त्यस्तो हुन्छ, असल पनि हुन्छ खराब पनि हुन्छ है। अनि यो नाकले सुँघ्ने काम बास्नाहरू मिठो नमिठो नमिठो भने थुनिहालिन्छ, मिठो आयो भने कहाँ हो मिठो बासमती चामल कतै पठायो हो, कहाँ पकायो हो भन्ने खालको आउँछ नि होइन, खाउँ खाउँ लाग्ने खालको है, सियाल पकायो भने बास्ना आउँछ त्यस्तै होइन। अनि यो र यो नेतृत्वमा हाम्रो चाहिँ एउटा जग अनि एउटा आधार, हामी चाहिँ स्तम्भ कहिले हल्लाउन नसक्ने, अनि मिलेर यो पछाडि उम्रे पछाडि चाहिँ यहाँबाट बिजन निस्किन्छ। अनि त्यो बिजन बिउ चाहिँ के हुन्छ, फेरि एकबाट यो सबैबाट मिलेर आएको नि। त्यसरी नै प्रभु येशू ख्रीष्टले चाहिँ हामी सबैलाई एउटै दर्शन, एउटै मिसन, एउटै भिजन दिनुभएको छ क्या। विभिन्न छौँ तर उद्देश्य एउटै छ, प्रभु येशू ख्रीष्ट तपाईँ हामी सबैको एउटै दर्शन, एउटै लक्ष्य। वरदानहरू विभिन्न छन् तर प्रभु एक हुनुहुन्छ। अनि मण्डलीको लागि 5वटा वरदान दिनुहुन्छ। एफिसी 4:11 हेऱ्यौँ भनेदेखि प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, यो 5वटा वरदान मण्डलीको लागि दिएको छ। अनि त्यो मण्डलीलाई दिएको दर्शनलेबाट चाहिँ मिलेर सबैले चाहिँ एउटै मुठी बनेर अगाडि बढ्ने हो। अनि 12वटा हामीलाई दिनुभएको छ वरदान। अनि त्यो 12वटा वरदान पनि हामी सबैलाई बेग्लै बेग्लै एउटा मण्डली वृद्धि गर्नको लागि, परमेश्वरको राज्य स्थापना गर्नको लागि, त्यही भएर हामी मिलेर काम गर्नुपर्छ। किन सेवकाई मात्रै गरेर हामी सन्तुष्ट नहुने त, अथवा सेवकाई गरेर हामी कति कलपल्ट निराश हुन्छ सेवकाई गर्दाखेरि, यो भएन त्यो भएन कम्प्लेन हुन्छ, तर हामी सेवाकाईमा रहेर रमेर प्रभुको महिमा गर्न सक्नुपर्ने हुन्छ। अनि प्रभु साथमा। अनि कमा हामी हेर्नेछौँ तयारी एउटा डट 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 छ त्यहाँ, बाइबलीय प्राथमिकता हो भनेर लेख्नुहोस्, बाइबलीय लेख्नुहोस् त्यसमा है, बाइबलीय प्राथमिकता हो। अनि अमा लेख्नुहोस् चेलापन, एउटा तयारीको काम हो, त्यो लेख्नुहोस्। अनि यो चेलापन होइन, तयारी चाहिँ बाइबलीय प्राथमिकता हो, जुन हामी तयारी गर्नको लागि चाहिँ बाइबलमा प्रभु येशू ख्रीष्टले जसरी 12 जना चेला तयार गर्नुभयो, उहाँ सँगै खानुभयो, सँगै हिँड्नुभयो, सँगसँगै लानुभयो, उहाँले तयारी गर्नुभयो। त्यसरी नै हामीले पनि यसरी नै सँगै बसेर अनि हामीले चाहिँ तयारी गर्नुपर्ने हुन्छ है। अनि चेलापन चाहिँ एउटा तयारीको काम हो। उहाँले चेलापन बनाउँदाखेरि सँगै हिँडेर उहाँले तयारी गर्नुभएको थियो 3 वर्षसम्म। अनि त्यसरी हामीले तयाउने उहाँको महान आज्ञा चाहिँ मत्ती 28:19 र 20 दिएको छ होइन। महान आज्ञा, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले सिकाएका विधि विधानमा हिँड्न तिमीहरूलाई सिकाइदेऊ। हेर म पृथ्वीको अन्तिमसम्म तिमीहरूको साथमा छु। त्यस कारण प्रभु चाहिँ तपाईँ हामी सबैको साथमा हुनुहुन्छ कि हामी जब विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ, तब हामीसँग चाहिँ प्रभु हुनुहुन्छ। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग, अनि हामी सबैसँग प्रभु हुनुहुन्छ। त्यसै कारण हामी जय मसिहा भन्छौँ। जय मसिहा चाहिँ मसिहा मुक्तिदाताको जय। हामीसँग प्रभु ख्रीष्ट हुनुहुन्छ। उहाँको मन छ, उहाँको हृदय छ, उहाँको सोच छ, उहाँको मस्तिष्क छ। त्यस कारणले ज्ञान, सिप, चरित्र हामीमा तिनटै कुरा हुनुपर्दछ। ज्ञान भनेको शिर हो होइन, अनि सिप भनेको हात हो, जुन हातले चाहिँ विभिन्न हस्तकला, चित्रकला हरेक कुराहरू बनाइन्छ। त्यसरी नै हामीले मान्छेसँग सम्बन्ध बढाउने, सम्बन्ध वृद्धि गर्ने, असल कुराहरू समाज निर्माण गर्ने, अनि साथीहरू बढाउने, सुसमाचार प्रचार गर्ने, प्रभुमा डोर्याउने ल्याउने काम चाहिँ हाम्रो सिप हो है। सिप, हातको सिप जस्तै हामीले प्रचार गर्ने सिप र शैलीहरू हुन्। अनि चरित्र भनेपछि के हो? हृदय हो। हृदयमा जुन कुरा भरिएको हुन्छ त्यही कुरा चाहिँ बाहिर निस्किनु हो। जब हामीमा असल कुरा भरिएको छ भने असलै कुरा हामी मुखबाट निकालेर दिन्छौँ। जब हामीमा खराब कुरा भरिएको छ भने मान्छेलाई दूषित बनाउन खराब कुरा त्यही प्रयोग गर्छौँ। तितो बोली शब्द बाण हालेर मान्छेको मुटु छेद विच्छेद बनाउँछौँ हामीले, पटक्क पारेर भुतुक्क मर्ने जस्तो। गोलीले हानेको कुरा त निको पनि हुन्छ अथवा मर्छ पनि, तर गोलीले लागेको निको हुँदैन, त्यसको औषधि छैन क्या। आयो सरी भनेर हुँदैन। जस्तै एउटा प्लेट टङ्ग फुट्यो सरी भनेर त्यो जोडिन्छ, जोडिँदैन, त्यो फुटेको जस्तै हो। त्यस कारणले हामीले सोचेर ज्ञान सिप चरित्र हामीमा भित्रमा भएको कुरा चरित्र ज्ञान सिपलाई पुरै गरेर हामीले चाहिँ प्रभुको राज्यलाई अगाडि बढाउने एउटा अगुवाको चाहिँ लक्ष्य पूर्ण रूपमा अगाडि बढाउनलाई नेतृत्व गर्ने व्यक्तिमा चाहिँ सबै कुरा तिनवटा नेतृत्व व्यक्तिमा तिनवटा ज्ञान सिप चरित्र तिनवटा कुरा हुन नितान्त आवश्यकता छ। र अमा हामी हेर्नेछौँ खाली ठाउँमा अगुवापन भर्नु होला। एउटा सुसज्जित गर्ने कार्य हो, अनि एउटा अगुवाको पन चाहिँ सुसज्जित गर्ने काम हो। अनि सुसज्जित भनेपछि डेकोरेसन गर्ने। जस्तै हामी यो घरभित्र चर्च भयो नि, यो चर्चलाई डेकोरेसन गर्न कति समय लाग्यो हेर्नुहोस् त। अब पहिला बुन्दाखेरि कस्तो थियो, पत्थरमा परेको होइन, अनि त्यो पछाडि फेरि पेन्टिङ भयो, पेन्ट के अरे त्यो प्लास्टर भयो, प्लास्टर पछि अलिक चिल्लो भयो, त्यो पछाडि पेन्टिङ गयो, अनि पेन्टिङ गरेपछि म्युजिक साउन्ड सिस्टमहरू के के हालेर चाहिँ यहाँ हेर्नुहोस् जिप्सम बोर्डहरू लाएर अनि के के लाएर झन् है यो मार्केटिङ गरेर यो के हो सजावट, डेकोरेसन होइन त, सुसज्जित पार्ने काम। अनि यहाँ कार्पेटलाई यो मुनिबाट पिपी फर्म, अब भित्र बस्दा चिसो नहोस् भनेर यहाँ पुरै पिपी फर्म, त्यो माथि कार्पेट हो। यो चाहिँ के हो डेकोरेसन। हेर्दा पनि ठक्क यहाँ माथिबाट लाइट निलो हरियो रातो हेर्दा बेथलेममा चर्चमा टक्क डेकोरेसन हेर्दा पनि कति राम्रो छ, यहाँ बोर्ड टक्क है। त्यस्तै तपाईँ हाम्रो जीवन पनि सजाउनु पर्ने हुन्छ। डेकोरेसन परमेश्वरको वचनले, परमेश्वरको प्रेमले, परमेश्वरको स्वभावले, परमेश्वरको चरित्रले भरिएको हुनुपर्छ। तपाईँ हाम्रो जीवन पनि डेकोरेट हुनुपर्छ। त्यो डेकोरेट बनाउने काम चाहिँ यही हो, अगुवापनको है। यो अगुवापनको नेतृत्व गर्ने व्यक्तिको स्वभाव जसरी यो डेकोरेसन गर्यो त्यो खालको डेकोरेसन हाम्रो जीवनमा अगुवापनमा हुनुपर्दछ। मान्छेलाई प्रभाव पार्ने, मान्छेलाई दुखाउने होइन, दुखेकोलाई निको पार्ने, चोट लाउने होइन, चोट लागेकोलाई निको पार्ने। तपाईँ हाम्रो काम लडेकोलाई झन् लत्ता दिएर लडाउने होइन, लडेकोलाई उठाउने है। शत्रु लडेको छ भने उठाउने कुरा, लडाइँ ठिक भई खुचिङ होइन कि रुखको उठाउने शत्रु छ भने त्यो हो एउटा नेतृत्व गर्ने व्यक्तिको प्रभाव। अनि डेकोरेसन यसरी सजाएको जस्तै हाम्रो जीवन प्रभु ख्रीष्टमा सजिएको हुनुपर्दछ। उहाँ हामीभित्र भएको कुरा, उहाँको मन्दिर हो हामी, त्यस कारण हामीभित्र उहाँ बस्नुभएको कारण उहाँ जस्तै हुने हुबहु फोटोकपी तपाईँ हामी हुनुपर्दछ। हामी चाहिँ हाम्रो स्वभावहरू, बोली विचारहरू, हाम्रो सोचहरू ख्रीष्टसँग मेल खाएको हुनुपर्दछ। अनि अगुवा एउटा सुसज्जित गर्ने काम हो। हामी सुसज्जित भएर अरूलाई पनि सुसज्जित गर्ने व्यक्ति हुनुपर्दछ। अनि अर्को वरदान, अब अघि नै भनिसकेँ, 5वटा वरदान मण्डलीलाई दिएको, प्रेरित, आगमवक्ता, प्रचारक, पास्टर र शिक्षक, यो पाँचवटा छ भने बल्ल एउटा मुठी बन्छ। यो एउटा आँखाले औँलाले केही गर्न सक्दैन, यसो घोच्यो भने दुख्दैन, यसले घोच्यो भने दुख्दैन, यसले घोच्यो भने दुख्दैन, यसले घोच्यो पनि दुख्दैन। अनि सबैलाई मुठी बनायो भने चाहिँ एक पक्चिङले भने मान्छे पुक्लुक्कै झर्छ नि होइन? हो त्यस्तै हो क्या। अनि त्यही कारणले कतिजनाले भन्छन् यो छैन त्यो छैन, सबै पाँचवटा वरदान हामीसँग हुनुपर्दछ, हामीलाई दिएको वरदान हो परमेश्वर। यो कुनै जागिर होइन र कुनै पद होइन है। प्रेरित, आगमवक्ता, प्रचारक, पास्टर, शिक्षक यो पद होइन, यो परमेश्वरको वरदान हो। यसलाई वरदान हामीलाई मण्डलीलाई सुचारू गर्न दिनुभएको वरदान हो। त्यही भएर हामीले त्यसलाई प्रयोग गर्नुपर्छ। अब खमा हेर्नेछौँ, तयारी डट डट छ, व्यवहारिक लेख्नुहोस् त्यहाँ। व्यवहारिक प्राथमिकता हो, व्यवहारमा उतार्ने। व्यवहारिक भनेपछि हाम्रो जीवनमा हामीले हुबहु उतार्ने कुराहरू छ। अरूलाई तयार गर्नु र जिम्मेवारी पर्ने काम पुरा गर्ने एउटा मात्र उपाय हो। अब अमा हेर्नेछौँ, तयारीको कामलाई बढाउँछ लेख्नुहोस् है। यता वृद्धि बढाउने चाहिँ वृद्धि गर्ने हो। तयारीले कामलाई चाहिँ बढाउँछ। स्टेप बाई स्टेप हामीलाई काम चाहिँ वृद्धि हुँदै जान्छ, थपिँदै जान्छ हरेक कुराहरू। अब अर्को आमा हामी हेर्नेछौँ, तयारीले वंशानुगत भनेर लेख्नुहोस् है। वंशानुगत छाप प्रदान गर्छ। वंशानुगत छाप चिन्ह, जस्तै हाम्रो पुर्खाहरू कस्तो थियो त्यो कुराहरूमा छाप पर्ने, जस्तै हाम्रो मण्डलीमा चाहिँ कस्तो खालको थियो, त्यहाँको संस्कार, त्यहाँको अनुशासन, त्यो कुरामा भर पर्छ है। तयारी हो, जस्तो राख्यो त्यसलाई सच्याउने काम, अगुवाको काम, अनि एउटा नेतृत्व गर्ने व्यक्तिको काम। जस्तै उदाहरणको लागि हाम्रो बेथलेहेम मण्डलीमा, प्राय मण्डलीमा त्यस्तै देख्छु मैले, कुनै एउटा व्यक्तिले मण्डली परिवारले गल्ती गर्यो भने परिवार सस्पेन्डेड बस्नुपर्ने त्यस्तै थियो है। त्यसमा परमेश्वरको वचनले चाहिँ भन्छ, जुन औँलाले विष लाग्छ त्यो औँलाको झर्छ भने जसले अमिलो अङ्गुर खान्छ त्यसले कोडिन्छ, तर आमा बाउको कारण छोराछोरीलाई र छोराछोरीको कारण आमा बाउलाई दण्ड दिनु हुँदैन भन्ने वचनलाई राखेर हामीले छलफल गऱ्यौँ मण्डलीमा। यो चाहिँ राख्नु हुँदैन मण्डली परिवारमा, जसले गल्ती गर्यो त्यसलाई मात्रै राख्नुपर्छ, यो सच्याउने काम क्या मण्डलीमा है। अनि त्यो भएपछि अनि अहिले जसले गल्ती गर्छ ऊ मात्रै सस्पेन्डेडमा बस्छ। यहाँ मण्डलीमा सबै सस्पेन्डेड परिवार बस्नु पर्दैन है। त्यस कारण सच्याउने काम हो कि तयारीको काम, व्यवहारिकता रूपमा अनि तयारी बनाउने काम, जति कुराहरू छ कमी कमजोरीहरूलाई मिलाउने काम है, अनि डेकोरेसन गर्ने काम हुन्छ। त्यसले गर्दा हेर्दाखेरि कतिजनालाई चित्त दुख्छ, हामी सबैलाई यसो राख्ने है, जाँदिन मण्डली भनेर सबै परिवार फर्किन पनि सक्छ, अथवा संसारमा एउटा तङ्कावादी भएर चाहिँ ऊ हिँड्न पनि सक्छ। त्यस कारणले गलत गरेको व्यक्तिलाई अनुशासन गर्ने व्यक्ति पनि हुनुपर्दछ। त्यसलाई गरेको न्युट्रल, कोही ठाउँमा झुक्ने ठाउँमा झुक्न पनि सक्नुपर्दछ र हामीले अनुशासन गर्ने ठाउँमा अनुशासन पनि गर्न सक्नुपर्दछ। त्यसै कारणले त्यतिकै छाडा छोडेमा पनि छाडा हुन्छ है, अनि उसलाई किचकिच गर्यो भने पनि राम्रो हुँदैन, त्यसलाई मिलाउनु सक्नुपर्छ। त्यस कारणले तयारी चाहिँ वंशगत प्रदान गर्दछ है। अनि मण्डलीमा कसरी चलेको छ, के छ, त्यसलाई चाहिँ सुधारेर अनि अगाडि बढ्दै असल तरिकाले प्रभुमा वृद्धि हुँदै जाने कुराहरू छ। अब यीमा हामी हेर्नेछौँ, सुसज्जित पार्ने कामले अरूको डट डटमा विकास गर्छ लेख्नुहोस्, विकास भन्नुहोस् है, विकास गर्छ है। जब डेकोरेसन भयो अनि त्यो डेकोरेसन भएपछि सुसज्जित गर्ने कामले चाहिँ विकास। अब जस्तै यहाँ हेर्नुहोस् त कति राम्रो पनि देखिएको छ, वृद्धि पनि छ, विकास पनि छ होइन। अनि त्यो छ, त्यस्तै तरिका हाम्रो जीवनमा चाहिँ सुसज्जित पार्ने कामले चाहिँ विकास गर्दछ। र यीमा हेर्छौँ तयारी, तयारीले यहाँ लेख्नुहोस् खाली ठाउँमा वरदान प्रयोग गर्छ है। पहिलो कोरिन्थी 12:8-10 हेऱ्यो भने त्यही 9वटा वरदानहरू छन्। त्यो वरदान चाहिँ हामीलाई विभिन्न वरदान दिएको छ, जस्तै बुद्धि, ज्ञान, विश्वासको कुरा, चङ्गाइको कुरा होइन, अनि आश्चर्य कर्म गर्ने कुरा, अगमवाणी बोल्ने कुरा, आत्मा छुट्याउने कुरा, अन्य भाषा बोल्ने कुरा र अन्य भाषाको अर्थ खोल्ने कुरा। अनि यो चाहिँ हामीलाई दिएको वरदानहरू हुन्। यसलाई चाहिँ तयारीले चाहिँ यी कुराहरूलाई चाहिँ प्रयोग गर्छ। अनि मण्डलीमा जे जे छ वरदान पाएको हामीले त्यो आफ्नो डेकोरेसन डिपार्टहरूलाई अगाडि बढाउनु पर्दछ। अनि दुईमा हामी हेर्नेछौँ तयारी गर्दा आउने बाधाहरू। अब तयारी त गऱ्यौँ, तयारी गर्दाखेरि फेरि हाम्रो जीवनमा विभिन्न किसिमको बाधा, अवरोध र समस्याहरू आउँछ। त्यो बाधाहरूलाई चाहिँ हाम्रो जीवनमा अगाडि वृद्धि हुन दिँदैन। अनि त्यसले चाहिँ मण्डलीमा एउटा खलल ल्याउँछ, समाजमा खलल ल्याउँछ। अनि आन्तरिक बाधाहरू, एक आन्तरिक बाधाहरू, बाधाहरूको अगाडि आन्तरिक लेखिदिनुहोस् है, कमा आन्तरिक बाधाहरू, यहाँ भन्नुहोस् आन्तरिक बाधाहरू। अनि अमा चाहिँ छ घमण्ड है। घमण्ड सबैभन्दा खतरनाक कुरा हो। कतिजनाले चाहिँ घमण्ड गर्छ क्या, म जस्तो जान्ने कोही छैन, म त जानिहालेको छु सबै कुरा भनेपछि जसले जे जानेको छैन, जानेको छु भन्छ त्यसले जान्नुपर्ने कुरै जानेको छैन भन्छ क्या। त्यस कारणले हामीले घमण्ड कहिले गर्नु हुँदैन। सिक्ने क्रम चाहिँ जबसम्म हाम्रो अन्त्य हुँदैन तबसम्म सिद्धिँदैन प्रियहरू। सिक्ने, जो सिक्ने व्यक्ति हुन्छ उसले मात्रै सिकाउन सक्छ। म सिकेको छु, जानेको छु भने उसले सिकाउनै सक्दैन, किनकि सिक्ने क्रम उसमा हुनुपर्दछ। एउटा चरित्र, एउटा अगुवापनमा अनि एउटा नेतृत्व गर्ने व्यक्तिमा चाहिँ नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू चाहिँ योजना गर्ने चाहिँ हुनुपर्दछ, तब मात्रै त्यो अगाडि वृद्धि हुन सक्छ। तर त्यो सिक्ने छैन भने त्यो जहीँको तहीँ हुन्छ क्या, अगाडि पोइन्ट प्लसमा जान सक्दैन। अब साइकल सिक्नको लागि त सजिलो छैन नि, लडिन्छ, ठोकिन्छ, ए सकिँदो रहेछ भनेर छोड्यो भने साइकल चलाउन सकिन्छ, सकिँदैन। अनि त्यसरी नै फेरि बाइक, स्कुटर अनि कार चलाउन अनि सिक्यो भनेदेखि सबै कुरा जानिन्छ। प्लेन उडाउने, हेलिकप्टर उडाउने, फाइटर जेट उडाउने सबै चिज त्यो सिकेरै गरेको कुरा हो क्या, असम्भव केही छैन प्रियहरू। हामी सबै कुरा सिक्न सक्छौँ। त्यस कारणले हामी जस्तो सिक्न सक्छ भन्ने अरूलाई पनि सोच्नुपर्छ र सिकाउनुपर्छ क्या। हामीले चाहेको व्यक्तिलाई, सिक्न सक्ने व्यक्तिलाई चाहिँ उसलाई सिकाउनुपर्छ। त्यही भएर भनेको सिकाउन सक्ने योग्य व्यक्तिलाई जिम्मेवारी दियो भनेको चाहिँ त्यही हो होइन। देशप्रतिमाथि 2:2 दिएको महान आज्ञा चाहिँ त्यही हो। अनि हामीले सिकाउनुपर्छ, डेकोरेट गर्नुपर्छ। अमा हामी हेर्नेछौँ सिद्धवादी। अनि कोहीले चाहिँ सिद्ध, म सबै कुरा जानेको छु, पोख्त छु, म जस्तो कोही छैन, मैले मात्रै जान्दछु, अरूले जान्दैन, त्यो चाहिँ डेन्जर हो, घमण्ड जस्तो है। सिद्धवादी, म मात्रै सिद्ध छ, अरू छैन, सक्दैन भन्ने खालको गऱ्यो भने त्यो आफू नभएको बेला त त्यो त खक्रक्कै रह्यो नि। त्यसो भए अरूले पनि सक्छ, गर्नुपर्छ भनेर हामीले आफूले जानेको कुरा गरेको कुरा चाहिँ अरूलाई पनि सिकाउनु पर्दछ। सिद्धवादी, त्यो चाहिँ सिद्धवादीले आफूलाई मात्रै एउटा घमण्डमा पुऱ्याउँछ, अहन्तामा पुऱ्याउँछ। त्यस कारणले सिद्धवादी बन्नु हुँदैन। अनि यीमा छ आवश्यकता परेको, अब यहाँ इच्छा गर्नु, इच्छा भन्नुहोस् है, यहाँ आवश्यक परेको इच्छा गर्नु है। अरूलाई तयारी गर्नाले अर्को कारण चाहिँ हामी नभई हुँदैन र हामी आवश्यकता छ भनी देखाउँछ। हाम्रो इच्छा हो, हामी बिना अरूले यो गर्नै सक्दैन भन्ने हामी आफैलाई सोच्छौँ। मानिसहरूले यो हाम्रो तपाईँको गर्न सक्दैनौँ भन्दा हामीलाई राम्रो लाग्छ। हो, तपाईँले मात्रै गर्नुहुन्छ, हामी गर्न सक्दैनौँ भन्यो भने खुसी लाग्छ भन्छ क्या। हो, आवश्यकता परेको है, आवश्यकता परेको इच्छा गर्नु। अनि तपाईँको अनुयायीहरूलाई चाहिँ तपाईँले उपस्थितिमा सधैँ आवश्यक पर्छ भने तपाईँको नेतृत्व कमजोर र अप्रभावकारी छ, होइन, अप्रभावकारी छ। यो चाहिँ माइल्स मुन्रोको भनाइ होइन। त्यस कारण जुन ठाउँमा, जस्तै उदाहरणको लागि यहाँ सुरुदेखि अन्त्यसम्म अनि यता सूचना दिन अनि अन्तिम प्रार्थना गर्न पास्टर दिनेश गुरुमा मात्रै भएर उहाँ नआउँदा चाहिँ अरूले गर्नै नसक्ने भएपछि के हो, असिद्ध भयो नि, त्यो प्रभावकारी। जब उहाँ हुनुहुन्न त्यो खण्डमा यहाँ जो कोही पास्टर नकुल हुँदा हुँदा उहाँले गर्नुहुन्छ, अनि पास्टर पूर्ण हुनुहुँदा उहाँले गर्नुहुन्छ, म हुँदा म गर्छु भनेपछि ओ खाँचो भएन नि, त्यहाँ सबैले गर्न सक्यो नि। हो, त्यस्तो चाहिँ आवश्यकता तयार गरेको कुरा हुन्छ क्या। अनि हामीले त्यसरी तयार गरेको छैनौँ भने ऊ नआउँदाखेरि कामै नहुने जस्तो हुन्छ। त्यस कारण हामीले तयारी गर्नु, प्रिपेयर गर्नुको लागि चाहिँ यो प्रभावकारी आवश्यकता छ। अब अर्को छ खमा सांस्कृतिक बाधाहरू। नि मत्ती 15:3 हामी हेर्छौँ भने 15:3 र 15:6 हेऱ्यौँ भनेदेखि हामी स्पष्ट पाउँछौँ कि मत्तीको 15:3 चाहिँ परम्परा मान्नको लागि आफ्ना चाहिँ सबै कुरा चाहिँ परमेश्वरलाई भुलेको कुरा पाउँछौँ त्यहाँनिर होइन, प्रभुले भन्नुभएको छ उनीहरूलाई। र छमा चाहिँ भङ्ग गरेको कुराहरू, आज्ञा भङ्ग, परमेश्वरको आज्ञा भङ्ग गरेको कुरा पाउँछौँ। त्यसरी नै हामीले परमेश्वरको विपरीत गरेर हाम्रो आफ्नो इच्छाले र हाम्रो आफ्नो तरिकाले हिँड्न खोज्छौँ भनेदेखि चाहिँ यो सांस्कृतिक चाहिँ हाम्रो परम्परा अनि हामीले राखेको नीति नियम त्यो चाहिँ एउटा हाम्रो बाधाहरू हुन्छ मण्डलीमा। त्यस कारणले यो हुनैपर्छ, यो गर्नैपर्छ, नत्र हुँदैन भन्ने खालको एउटा राख्नु हुँदैन। सांस्कृतिक सञ्चार पनि अरूलाई तयार नगर्न प्रोत्साहन दिन्छ र फराक फराक संस्कृतिमा फराक फराक हुन्छन्, र यसमा धेरै जसो ती कुराहरू पाइन्छन्। जस्तै विभिन्न जातिहरू छ, विभिन्न धर्महरू छ, बेग्ला बेग्लै परम्परा छ, विभिन्न किसिमका रङ्ग रोगनहरू छ, विभिन्न किसिमका कुराहरू छन् होइन। अनि त्यसमा फरक फरक छ। त्यो एउटा जातिले अर्को जातिमा बुझेको हुँदैन नि, त्यसको संस्कार संस्कृति त्यसको भाषा सिक्नुपर्छ उसले चाह्यो भने, नत्र हुँदैन नि। त्यस कारणले हाम्रो चाहिँ एउटै ताल, एउटै चाल, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा भएको हुनाले हामीलाई चाहिँ त्यो फरक पर्नु हुँदैन, सबै कुरा सबैसँग जानेको हुनुपर्दछ। अमा अब अगुवा ठुलो व्यक्ति हो भन्ने एउटा घमण्ड होइन, अगुवा लेख्नु चाहिँ त्यहाँ सांस्कृतिक बाधाहरूमा सांस्कृतिक अनि ठुलोको अगाडि अगुवा, अगुवा ठुलो व्यक्ति हो भन्ने खालको एउटा सोच हुन्छ नि, त्यसले पनि नकारात्मक बनाइरहेको हुन्छ। धेरै संस्कृतिमा अगुवा र स्थानीय बीच ठुलो फरक फरक कुराहरू छन्। सुसज्जित पार्ने कार्यले यस खाडल पार्छ र तपाईँ अरूलाई तपाईँको तहसम्म निरन्तर तानिरहेको हुन्छ र सांस्कृतिक यो स्वीकार नगर्ला। अब अमा शिक्षक लेख्नु छ अगाडि है, ती आत्मिक हुन्छन्, अति अति आत्मिक हुन्छन् शिक्षक। सिकाउनेहरू अरू साधारण मानिसहरूभन्दा अति माथि देखिन्छन्। शिक्षकहरूसँग सबै उत्तरहरू छन् र कुनै पनि समय छैन भन्ने सोचिन्छ र अगुवाको अनुनयमा खाडललाई बलियो बनाउँछ र यसले अरूलाई तयार पार्नमा बाधा पर्दछ। जस्तै अगुवा मात्रै चाहिँ आत्मिक हुन्छ, अरू हुँदैन भने चाहिँ अरूलाई प्रभाव पार्छ र अरूलाई चाहिँ सिक्ने कुरामा अगाडि बढ्न दिँदैन। यो पनि बाधकको कुरा हो भन्ने कुरा छ। अब यीमा पास्टर सेवक हो, अनि कहिले चाहिँ भन्छन् पास्टर त सेवक हो, हामीले तलब दिएर राखेको छ, त्यो जहाँ जानुपर्छ जहाँ त्यहीँ जानुपर्छ, हामीले जे भन्यो त्यो मान्नुपर्छ भन्ने खालको त्यो पनि एउटा गलत सोच र गलत विचारहरू होइन। यो त सेवक हो, यो त नोकर हो, हामीले तलब दिएर राखेको छौँ भन्ने खालको एउटा हुन्छ नि, त्यो होइन। त्यस कारण मण्डलीको त्यो त वरदान हो होइन। मण्डली भनेको मण्डलीलाई हेर्नको लागि, ऊ रेखदेख गर्नको लागि, त्यस कारणले त्यस्तो खालको सोच हुनु हुँदैन भन्ने कुरा छ। अनि मण्डली धेरै मानिसहरू आशा चाहिँ पास्टरलाई मण्डलीको काम गर्न तलब दिएको छ भन्ने हुन्छ, बिरामीलाई भेटघाट गर्न उसको काम हो भन्ने सोच्छन् है। जस्तै मण्डलीको पास्टर मात्रै जानुपर्छ र उसले मात्रै प्रार्थना गर्नुपर्छ भन्नेहरू हुन्छ क्या कतिजना, उही आउनुपर्छ सबै कुरा भन्ने कुरा। त्यसो अरूले पनि प्रार्थना गर्ने अधिकार छ र सक्छ। त्यो ठाउँमा बिरामी छ, अरू विश्वासी नजिक भएको गएर उनीहरूले प्रार्थना गरिदिन सक्छ, उत्साह दिन सक्छ अनि त्यो कुराहरू। त्यस कारणले पास्टरको मात्रै मुख हेरेर बस्नु हुँदैन। हामीले गएको खण्डमा, हामीले नभएको खण्डमा हामीले जानकारी दिनुपर्छ। ऊ आइपुग्न सक्छ, कुनै ठाउँमा हुनसक्छ, पास्टर त्यहीँ नहुन पनि सक्छ। त्यो समयमा अरू पनि अगुवा रूपमा गएर उपस्थित भएर हामीले त्यो समस्याको समाधान गर्ने व्यक्ति तयारी गर्नुपर्दछ। अब गमा हामी हेर्नेछौँ बाधाहरूको अगाडि व्यावहारिक लेख्नुहोस् है। व्यावहारिक बाधाहरू हामीले हेरिसकेका बाधाहरू अतिरिक्त अरू धेरै व्यावहारिक कारणहरू पनि छन् जसले चाहिँ अरूलाई सुसूचित पार्न बाधा गर्छ होइन। अनि हामीले विभिन्न अगाडि हेरिसक्यौँ ती कुराले चाहिँ बाधा बनाउँछ, जस्तै घमण्डले, अनि त्यो असक्षमले, अनि अरूलाई म ठुलो हुँ भन्ने कुराले, म मात्रै अब अगुवा मात्रै हो भन्ने कुराले, अनि यो पास्टरलाई चाहिँ एउटा नोकर हो भन्ने कुराले, यी कुरा चाहिँ बाधाहरू हुन्। र अमा हेर्नेछौँ अरूलाई तयार गर्नु कठिन काम हो है। काम लेख्नु चाहिँ कठिनको अगाडि काम हो। अरूलाई तयारी गर्न सजिलो छैन नि, कठिन छ। कोहीले समय भ्याएन भन्छ, समय दिन सक्दैन, कोहीले सिक्नै चाहना गर्दैन समय भएर पनि है। त्यस्तो विभिन्न कठिन काम हो, कोहीले बुझ्नै चाहँदैन अथवा मान्छेले टर्चर दिन्छ, गाह्रो काम छ। अरूलाई तालिम दिन कठिन छ। यसको निम्ति धेरै शक्ति र बलियो समर्पण चाहिन्छ। छोटो अवधिको निम्ति आफैले गर्नु सदैव सजिलो हुन्छ। अर्थात् छोटो समयको लागि चाहिँ आफै गर्नु र अरू जतासुकै आफैले मात्रै गर्दै हिँड्नु पर्दाखेरि गाह्रो हुन्छ। त्यस कारणले अरूलाई तयार पार्नु अनि त्यो व्यक्तिलाई चाहिँ गर्छ कि गर्दैन, अनि चाह छ कि छैन, इन्ट्रेस्ट छ कि छैन, त्यस्तो नै एउटा अप्ठ्यारो काम हो है। आमा हेर्नेछौँ अरूलाई तयारी गर्ने धेरै डटडटमा समय लाग्छ है। अरूलाई तयारी गर्नको लागि धेरै समय लाग्छ। जस्तै उसलाई चाहिँ सबै क्रमबद्ध रूपमा सिकाउनुपर्छ, कसरी प्रचार गर्ने, कसरी हामीले मान्छेसँग सम्बन्ध गर्ने, कसरी गवाही दिने, जस्तै सुसमाचारको लागि, अनि कसरी मण्डली अगाडि बढाउने, कसरी मण्डली बन्ने, यी कुराहरू चाहिँ हामीले तयारी गर्नको लागि कठिन काम हुन्छ र अरूलाई तयारी गर्ने धेरै समय पनि लाग्छ होइन। त्यसलाई पैसा पनि लाग्छ, समय पनि लाग्छ। कोहीले समय दिन सक्दैन, त्यसलाई पैसा पनि लाग्छ, समय पनि लाग्छ। कोहीले समय दिन सक्दैन, कोहीले पैसा दिन सक्दैन, हरेक कुराहरू लाग्छ नि, कमजोरी हुन्छ। त्यस कारण यी कुराहरू छ। अनि यीमा लेख्नुहोस्, तपाईँहरूलाई तयारी गर्दा डट डटमा हतोत्साही हुन सकिन्छ। हतोत्साही है, हतोत्साही हुन सकिन्छ। जस्तै अरूलाई तयारी गर्दा गर्दै आफू पनि कतिपल्ट अभावमा हुन्छ, प्रभावमा हुन्छ, कहिले दबाब दिएको हुन्छ, त्यस कारणले आत्तिन सक्छ। त्यो गर्दा गर्दै हतोत्साहित हुन सक्छ। अरूलाई तयार गर्न सदैव सजिलो हुँदैन, गाह्रो कुरा हो, कठिन कुरो छ। कहिलेकाहीँ चाहिँ मानिसहरू असफल हुन्छन् त्यो गर्दा गर्दै होइन। प्रतिक्रिया कहिले दिक्क लाग्दो हुन्छ र कहिले ढिलो पनि हुन सक्छ, प्रगति भएको छैन जस्तै पनि देखिन्छ। हामी निरुत्साहित भएर सुसज्जित पार्ने काम छोड्नु पनि सक्छौँ। त्यही हतोत्साहित भएर हतारेर ए नहुने रहेछ यो त भनेर त्यो कामलाई बिचैमा बन्द गरेर अर्कैतिर मोडिन पनि सक्छौँ। त्यस कारण कठिन काम छ है, अरूलाई तयारी गर्न चाहिँ हतोत्साहित हुन सकिन्छ। यीमा अरूलाई तयार पार्दा जोखिम हुन्छ, जोखिम लेख्नु चाहिँ जोखिम हुन्छ, खतरा पनि आइपर्दछ नि होइन। गल्ती हुन सक्छ र गर्न पनि सकिन्छ। र तयार पार्दै गरेको व्यक्तिमा तपाईँलाई जब तपाईँले कसैलाई कसरी गर्ने हो भनेर सिकाउनुहुन्छ, जोखिम लिन पनि तयार हुनुपर्छ। सिकाउन पाउँदा सिकाउन फाइदा छ, तर थाहा होस् जो जोखिमपूर्ण पनि छ, यो खतरनाक पनि छ सिकाउनु भनेको है। त्यस कारणले हरेक किसिमका क्रमबद्ध कुरामा गर्दा गर्दै मिस्टेकहरू हुन्छन् अनि हरेक किसिमको समस्या पर्छन्, आर्थिकको, भौतिकको, शारीरिकको होइन। कोही बेला बिरामी हुनसक्छ, कोही बेला अभाव हुनसक्छ, अनि त्यही भएर यो कठिनपूर्ण कामहरू छ। अब तिनमा हेर्छौँ सुसज्जित पार्ने तरिकाहरू। तिनवटा कुरा हामी हेरेको छौँ होइन। सुसज्जित पार्ने 3 नम्बरमा चाहिँ व्यवहारिक रूपमा अरूलाई कसरी तयार पार्ने भन्ने व्यवहारिक 5 चरणहरूलाई हेरौँ। कमा चाहिँ मूल्याङ्कन है, अरूको मूल्याङ्कन गर्नुपर्दछ, यो गर्न सक्छ कि सक्दैन, ठिक छ कि ठिक छैन, कसरी गरिरहेको छ, यसले गरेको काम क्रमबद्ध रूपमा उसले चाहिँ त्यो सुनेर गरेको छ कि छैन, हेरेर सिकेको छ कि छैन, उसमा सिक्ने इन्ट्रेस्ट छ कि छैन, गर्ने उसमा त्यो क्षमता छ कि छैन, यो चाहिँ हामीले निहाल्नु पर्दछ है। अब अमा हेर्नेछौँ, तिनीहरूको डटडटमा कार्य सम्पादन लेख्नुहोस् ल, कार्य सम्पादन विचार गर्नुहोस्, तिनीहरूले कसरी काम गरिरहेका छन् त्यो कार्य सम्पादन। सबैभन्दा कुनै व्यक्तिले राम्रो गर्छ, हेर्नुहोस् उहाँ उसले सबैभन्दा राम्रो गर्छ, उनीहरूले जीवनको विशेष क्षेत्रमा फलको खोजी गर्नुहोस् र अरूले तिनीहरूको राम्रोसँग प्रयोग गर्नुभएको क्षेत्र हेर्नुहोस्, तिनीहरू कुन क्षेत्रमा राम्रो देखिन्छन् र बढी चम्कन्छन्, जुन क्षेत्रमा उनीहरूले गर्न सक्छन् अनि ट्यालेन्ट छन् त्यो क्षेत्रमा चाहिँ उनीहरूले लाउनुपर्छ। उसले नगरेको र नजानेको, उसले इन्ट्रेस्ट नलिएको ठाउँमा चाहिँ हामीले जबरजस्ती घोक्रेख्याक लगायो भने त्यो उसले मन लाएर गरेको हुँदैन। उसले गरेको काम र उसले जानेको काममा लगायो भने उसले इन्ट्रेस्ट लिएर पनि काम गर्छ होइन। त्यस कारण अरूको कार्य सम्बन्धन विचार गर्नु नितान्त आवश्यकता छ हामीले त्यो तयारी गर्दाखेरि। अब अमा हेर्नेछौँ, तिनीहरू उत्कृष्ट डटमा इच्छा विचार गर्नुहोस्, तिनीहरूको उत्कृष्ट इच्छा के छ, उनीहरूको विचार के छ, उनीहरूको सोच के छ होइन, उनीहरूको आँखा कतिखेर, तिनीहरूको आँखा कतिखेर चम्केको देखिन्छ, कतिखेर चाहिँ उनीहरूले आँखा खोलेर हेर्छन् होइन। अनि सुसमाचारको सेवा गर्नमा अथवा प्रशंसामा जेमा पनि हुन सक्छ र परमेश्वरको वरदान दिनुभएको क्षेत्रमा तिनीहरू उत्कृष्ट इच्छा देखाउँछ। र तिनीहरू अब यीमा हेर्नेछौँ, तिनीहरूको प्राथमिकतालाई लेख्नुहोस्, प्राथमिकता तिनीहरूको डटमा प्राथमिकतालाई विचार गर्नुहोस्। मानिस विशेष स्वरूप हेर्दा विचार गर्नुपर्ने तेस्रो कुरा तिनीहरूको प्राथमिकता हुन्। मण्डलीमा के सबैभन्दा महत्त्वपूर्ण छ भने सोध्नुभयो भने तिनीहरूलाई प्राथमिकता अनुसार फराक फराक उत्तर पाउनुहुन्छ र तिनीहरू प्राथमिकता धेरै हदसम्म तिनीहरू वरदानसँग सरोकार राख्छ र प्राथमिकता थाहा पाउनाले तपाईँले सुसज्जित पार्ने काम कुरा क्षेत्रमा बढी जोड दिनुपर्छ भन्ने देखाउँछ है। अब खमा हामी हेर्नेछौँ, तालिमको अगाडि बनाउनु, योग्य बनाउनु पर्दछ। तालिम दिएर हामीले त्यसलाई योग्य बनाउनुपर्छ। ती योग्य बनाउने कुरा चाहिँ चारवटा कुरा चाहिन्छ होइन। अरूलाई तालिम दिँदाखेरि एकमा समय, दुईमा समर्पण, तिनमा पैसा र चारमा धैर्यता, यी चारवटा कुराहरू चाहिन्छ है। योग्य बनाउनको लागि हामीले समय दिन सकेनौँ र हामीले समर्पण गर्न सकेनौँ र हामीले त्यसमा लगानी गर्न सकेनौँ खर्च पैसा र हामीले धैर्यता गर्न सकेनौँ भने त्यो कुरालाई सम्पन्न गर्न सक्दैनौँ, योग्य बनाउन सक्दैनौँ। त्यसै कारणले यी चारवटा कुरा नितान्त आवश्यकता छ। अब गमा हेर्नेछौँ, उही प्रकारको काम र अरूहरूलाई आबद्ध गराउनुहोस्। र आबद्ध लेख्नुहोस् ल, उही प्रकारको काम गर्नेहरूसँग आबद्ध गराउनुहोस्। त्यस्तै खालको काम गर्ने व्यक्तिहरूसँग चाहिँ सहकार्य गराउनलाई उनीहरूलाई भेटाउने अनि उनीहरूसँग हेलमेल गराउने र उनीहरूसँग चाहिँ नजिकता गराउने अनि उनीहरूको एक्सपिरियन्स पनि बढ्छ र उनीहरूले गर्न सक्छु भन्ने खालको एउटा भावना उत्प्रेरित हुन्छ। अब घमा दिनुको अगाडि प्रेरणा लेख्नुहोस् ल। मानिसलाई प्रेरणा चाहिन्छ, उनीहरूको काम महत्त्वपूर्ण अर्थपूर्ण छन् भन्ने बुझाउन पर्छ। जस्तै एउटा व्यक्तिले के काम गरिरहेको छ, यो चाहिँ महत्त्वपूर्ण काम हो भनेर उनीहरूलाई सधैँ प्रेरणा दिन्छ। प्रेरणाले चाहिँ मान्छेलाई अगाडि अझै गर्छु भन्ने खालको दिन्छ होइन, उत्साह। अनि उसका काम चाहिँ महत्त्वपूर्ण छन् भने उत्साह दिनुपर्छ। तपाईँको काम चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले उसलाई बेला बेलामा भनिरहनु पर्दछ। र सङ्गीत समूह, अब त्यहाँ वर्सिप लिडिङ गर्ने उनीहरूले पनि ठुलो काम गरिरहेको हुन्छ, उनीहरूले गर्दाखेरि अनि यता परमेश्वरको महिमा भएको हुन्छ, त्यसमा वचनको लागि अनि सबै कुरा। त्यस कारण सबैको मैले गर्दा मात्रै हुने हो, बजाउँदा मात्रै हुने हो भनेर त्यो बजाउनेले घमण्ड गर्नु हुँदैन। गाएर मात्रै हुने हो, मेरो स्वर छैन भने त हुँदैन। गिटार बजाउनेले गिटार मात्रै यसले बजाएन भने हुँदैन, ड्रम सेट बजाउनेले यो बजाएर मात्रै परमेश्वरको महिमा हुन्छ, घमण्ड गर्नु हुँदैन। एउटाले जानेको छु भनेर सबै मिलेर गर्ने कुरा के हो, एउटाले गर्ने कुरा सबैले मिलेर हामी सबै चाहिँ प्रभुको काम गरेका छौँ, हामी सबैले गर्दा प्रभुको काम गरेका छौँ भन्ने कुरा चाहिँ सबैसँग महसुस गर्नु चाहिँ एकले अर्कालाई आदर गर्नु अनि एकले अर्कालाई अनि प्रेरणा दिन नितान्त आवश्यकता छ है। अनि यसमा चाहिँ सामूहिक लक्ष्य हुनुपर्छ। हामी सबैको लक्ष्य के हो? सामूहिक हो। प्रभुको दर्शन, प्रभुसँग मान्छेलाई पुर्याउने, हामी प्रभुसँग पुग्ने र अरूलाई पनि प्रभुसँग पुर्याउने, यो चाहिँ हाम्रो लक्ष्य हो। अनि सामूहिक लक्ष्य हुनुपर्दछ हाम्रो। र तपाईँको काम सबैभन्दा महत्त्वपूर्ण छ नभन्नुहोस् र हरेकलाई आफ्नो आफ्नो महत्त्वपूर्ण कामहरू बुझाउनुहोस्। तपाईँ मात्रै महत्त्वपूर्ण छ भने एउटालाई मात्रै महत्त्वपूर्ण छ, ऊ घमण्डले भनिन्छ नि होइन, मै रहेछु नि, म नभए त नहुने रहेछ नि, हे त। अनि ऊ घमण्ड कुरा गरेर उसलाई ए यताउता भनिदिला के भनिदिला, अनि उसको कुरा सुन्दा हो हजुर हो भनेर नेगेटिभ कुराहरूलाई पनि हो हजुर भन्ने बाध्यतामा पुऱ्याउँछ क्या। त्यस कारणले त्यो कुराहरू छ। अब हमा प्रेरणा दिनु भइसक्यो होइन। अब अमा प्रेरणा दिनुपर्दछ। अमा शाब्दिक धन्यवाद र खाली ठाउँमा उत्साह है। उत्साह मानिससँग कुरा गर्नुहोस्, तिनीहरूको उत्साह दिनुहोस्, तपाईँले योभन्दा बढी गर्न सक्नुहुन्छ। उत्साहले चाहिँ मान्छेलाई झन् स्फूर्तिलो बनाउँछ क्या। त्यस कारणले हामीले हो गर्नुपर्छ भनेर उत्साह दिनुपर्छ। उत्साह चाहिन्छ मान्छेलाई। उत्साहले चाहिँ सफलतामा पुऱ्याउँछ, एउटा अगुवालाई नेतृत्व गर्नलाई सपोर्ट पुऱ्याउँछ, नेतृत्व गर्नको लागि चाहिने कुरा। अब आमा लेख्नुहोस् लिखित नोट। कसैले आफ्नो बाइबलमा 3 वर्षसम्म राख्न चाहने कुरा 3 मिनटमा लेख्न सक्नुहुन्छ। तपाईँ अगुवालाई गर्नुहुने व्यक्तिलाई हप्तामा एकपल्ट नोट लेख्नुहोस्। लिखित नोट राखेर हामीले गर्नुपर्ने कामहरू सबै कुरालाई चाहिँ लेखेर तयारी गऱ्यौँ भनेदेखि एक हप्ताको लागि, एक महिनाको लागि, एक वर्षको लागि जब हामीले प्रार्थनाको विषय राखेर प्रार्थना गर्छौँ नोटमा, अनि फेरि फर्केर हेर्छौँ भने कतिवटाको उत्तर आयो, कतिवटा आएन, उत्तर आएकोलाई राइट नगर्ने, नआएकोलाई अझै फेरि त्यसलाई राखिरहने, प्रार्थना गर्ने, त्यो कुराहरू नोटमा, त्यो कुराहरू कसले के सिक्यो अनि के कुराहरू छ नोटमा राखेको कुरा चाहिँ इम्पोर्टेन्ट कुराहरू हुन्छ। अब सुनेको कुरा त आज भने हिँड्दैछ पहिला मेट्दैछ हुन्छ, यताबाट सुन्यो यताबाट उड्यो जस्तो फेरि भेटिहाल्छ। त्यस कारणले हामीले नोटमा लेख्यो भनेपछि त्यो रहन्छ अनि फेरि पल्टेर हेर्दा हामीले पाउँछौँ। अब यीमा सार्वजनिक सम्मान, सबैको बिचमा, मान्छेको बिचमा, मण्डलीको बिचमा मान्छेले जब सम्मान गर्छौँ नि उसलाई झन् उत्साह, उत्प्रेरणा, ओहो मलाई त प्रभुको महिमा होस् भनेर उसले चाहिँ एउटा काम गर्ने जोस जाँगर हुन्छ। त्यस कारणले बेला बेलामा यहाँ गुरुबाले उपहार दिनुहुन्छ जुन जुन गर्नुभएकोहरूलाई होइन, उहाँहरूलाई बोलाएर सम्मान दिनुहुन्छ। यो चाहिँ बाइबलीय सिद्धान्त क्या। अनि उहाँहरूले यो काम गर्नुभयो, यो काम गर्नुभयो यहाँको लागि भनेर उहाँले दिइरहनु भएको हुन्छ। त्यो चाहिँ एउटा उत्साह, शाब्दिक धन्यवाद, उत्साह, उहाँले धन्यवाद गर्नुभयो भनेर भन्नुहुन्छ नि, हो त्यो चाहिँ हामीले सिक्ने कुरा, अरूलाई पनि यसो गर्नुपर्छ भन्ने कुरा, ढाल्ने कुरा। अनि आमा लिखित नोट हामीले हेऱ्यौँ भने चाहिँ अब चाहिँ सार्वजनिक सम्मान, त्यो पनि हेऱ्यौँ हामीले, सबैको बिचमा सम्मान हुन्छ। अनि यीमा निरन्तर यता तालिम, अनि त्यस कारणले तालिम पनि निरन्तर हुनुपर्छ। जब हामी तालिम छोड्यौँ भने चाहिँ त्यो कुरा बिर्सेर पठाउँछ, निरन्तर भयो भने फ्रेस हुन्छ होइन। त्यस कारण निरन्तर ट्रेनिङ भइरहेको हुनुपर्छ। अब ङमा माथिल्लो स्थान दिनु भनेछ। अब उनीहरूलाई चाहिँ अझ बढ्ने ठाउँ दिनुपर्दछ, वृद्धि हुने ठाउँ दिनुपर्दछ है। अनि उनीहरूलाई जब वृद्धि हुने ठाउँ दियो, उनीहरूलाई चाहिँ एउटा थुनेर बन्धनमा राख्यो भने मुकुस मुकुस हुन्छ क्या, आएको वरदानलाई पनि युटिलाइज गर्न सकिरहेको हुँदैन। जब उनीहरूलाई चाहिँ खुला गराएर जाऊ गर, यहाँ जाऊ त्यहाँ जाऊ ल भनेर पठायो भने, गर्छु जान्छु भनेको छ भने ल जाऊ भनेर पठाउन सक्नुपर्छ। अनि त्यो चाहिँ एउटा खुल्ला, अनि उनीहरूलाई चाहिँ उत्प्रेरणा उत्साह, अनि उनीहरूले चाहिँ गर्न सक्छन्। अनि माथिल्लो स्थान दिनु, उनीहरूले चाहिँ ल गर्नुपर्छ, ल जाऊ गर, तिनीहरूले पनि यो सम्पन्न गर्नुपर्छ भनेर जिम्मेवारी माथिल्लो स्थान अनि उनीहरूलाई चाहिँ दिएर डोर्याउनुपर्छ। त्यसरी नै नेतृत्व चाहिँ हामीले आफू जस्तै बनाउने व्यक्ति होइन, एउटा अगुवाले अगुवा नै निर्माण गर्ने, अब एउटा पास्टरले पास्टर, अगमवक्ताले अगमवक्ता, जस्तै हामी हेर्छौँ भने एलियाले एलिसालाई चेला बनाए होइन। अनि त्यो चेला बनाएर एलिया सँगसँगै हिँडे, अन्तिमसम्म जाँदाखेरि मैले चाहिँ के माग्छ त भने रोक्न खोजेँ तर पनि नरोकिकन अन्तिमसम्म ऊ पुग्यो। के माग्छ भन्दाखेरि मैले चाहिँ तपाईँको भन्दा डबल आत्मा पाउन सकौँ भने, जब तिमीले मलाई देख्छौ भने, देख्यौ भने स्वर्ग गएको देख्यौ भने पाउँछौ, देखेनौ भने पाउँदैनौ भन्ने कुराहरू चाहिँ त्यहाँ आएको थियो होइन। त्यस कारण जब उनले देखे अनि हे घोडचरीको जाने हे पिता भनेर उनले भनेको थियो क्या। त्यस कारण उनले निर्माण गरे अनि उनले सिकाएर उनले पनि गेहजीलाई बनाए चेला त, तर श्राप दिएर सकियो, चेला बनाउन सकेन। अनि ऊ चाहिँ अन्तिममा बिच चेला नबनाइकन मर्नु पर्यो है। अनि निर्माण गरेन क्या। त्यसमा हामीले चेला निर्माण गर्ने कामहरू चाहिँ गर्नुपर्दछ क्या। नेतृत्वमा आफूभन्दा अगाडि आफू पछाडि आउने ब्याक साइड व्यक्तिहरू तयार गर्नुपर्दछ। यो चाहिँ निर्माण गर्ने काम हो, एउटा सुसज्जित बनाउने काम, अनि नेतृत्व गर्ने व्यक्ति चाहिँ तयार गर्ने काम हो है। तिनवटा कुरा हामीले हेऱ्यौँ नेतृत्वमा होइन। एक, तयारीको प्राथमिकता, दुई, तयारी गर्दा आउने बाधाहरू, तिनमा सुसज्जित पर्ने तरिकाहरू। यो तिनवटा कुराहरू हेऱ्यौँ होइन त। अब नेतृत्व भनेको चाहिँ समूह वा समाजलाई मार्गनिर्देशन गर्ने अनि सबैलाई चाहिँ साझा गरेर हिँडाउने एउटा सशक्तिकरण हो है। अनि नेतृत्व चाहिँ बाइबलीय सिद्धान्त हो। अनि बाइबलीय मत्ती 20:26 अनुसार प्रभु येशू ख्रीष्टले चाहिँ जो माथि हुन चाहन्छ त्यो चाहिँ सबैको सेवक हुनुपर्छ भनेछ क्या। स्वयं उहाँले उदाहरण दिनुभयो नि। यहाँ संसारको नेतृत्वमा चाहिँ सबैभन्दा अगाडि ऊ हुनुपर्छ, उसलाई मान्नुपर्छ, उसलाई सबैले चाहिँ नमस्कार ठोक्नुपर्छ भने हामी चाहिँ एउटा उदाहरण बन्ने व्यक्ति बन्नुपर्छ। त्यस कारण जो माथि हुन चाहन्छ त्यो चाहिँ सबैभन्दा तलको काम गर्नुपर्छ। अनि उहाँले चाहिँ चेलाहरूको खुट्टा धोइदिनु भयो नि। अनि त्यसरी नै हामीले पनि नेतृत्व गर्दाखेरि हाम्रो नेतृत्वमा चाहिँ हामी एउटा उदाहरणीय व्यक्ति बन्नुपर्छ, नेतृत्व गर्ने व्यक्ति भन्ने कुरा चाहिँ प्रभु ख्रीष्टले देखाउनु भएको छ। अब नेतृत्व गर्नलाई चाहिँ 9वटा सीहरू चाहिन्छन् है। अनि त्यो 9वटा सीलाई अब हामी हेर्नेछौँ। पहिलो सी, 1 नम्बरको सी क्यारेक्टर है। क्यारेक्टर बोल्ने कस्तो खालको क्यारेक्टर छ, जो सोच्छ भित्रबाट होइन, अनि त्यो कुरा चाहिँ बोल्छ, जे बोल्छ त्यही चाहिँ गर्छ क्या। क्यारेक्टर, त्यो चरित्र, त्यही चरित्रले चाहिँ मान्छेलाई चित्र देखाउँछ। अनि दुईमा छ कन्भिसन। कन्भिसन चाहिँ विश्वसनीय, उसले चाहिँ त्यो विश्वसनीयमा जरा गाडेको छ कि छैन, अनि उसले गाडिएर बल्ल उसले सिकाउने गर्छ। कन्भिसन, अरूसँग चाहिँ सम्पर्क गर्ने, अरूसँग हेलमेल गर्ने। अब तिनमा क्युरियोसिटी है, जिज्ञासा, नयाँ कुराहरू सिक्ने, नयाँ ज्ञानहरू लिने, नयाँ तरिकाहरू सिक्ने 3 नम्बरमा। 4 नम्बरमा चाहिँ करेज है, साहस चाहिन्छ उसमा, अनि दृढ निश्चय पनि चाहिन्छ उसमा, म गर्न सक्छु, हो गर्छु भन्ने खालको होइन, करेज चाहिन्छ उसमा 4 नम्बर। 5 नम्बरमा कारिस्मेटिक, उसमा चाहिँ विलक्षण प्रतिभा हुनुपर्दछ, मनाउन सक्ने, आफूले भनेको कुरा चाहिँ अरूले गर्ने क्या, ए गर्दिनँ भन्ने खालको होइन, गर्छु, हुन्छ, ओके, यस भन्ने खालको बनाउनु पर्छ। अब 6मा कम्प्लेटेन्स अथवा विवेक, न्याय गर्न सक्ने क्या, यस नो, हुन्छ हुँदैन, अनि कोही बेला झुक्नु पर्ने ठाउँमा झुक्ने पनि, कोही चाहिँ मै हुँ, मैले भनेकै गर्नुपर्छ, मैले भनेकै मान्नुपर्छ भन्ने खालको एउटा जिद्दीपन हुनु हुँदैन। जे भने त्यो हुनैपर्छ हुनैपर्छ, त्यसले चाहिँ हुँदैन है। त्यस कारणले यस नो हुन्छ हुँदैन, अनि त्यसलाई दण्ड दिने ठाउँमा दण्ड, न्याय गर्नुपर्ने ठाउँमा न्याय, एउटा न्यायकर्ताको रूपमा पनि हो है। त्यस कारणले त्यो गर्न सक्नुपर्छ। अब सातमा क्रिएटिभ, उची अर्थात् रचनात्मक, उची नयाँ नयाँ कुरा रचना गर्ने व्यक्ति हुनुपर्दछ होइन। सातमा क्रिएटिभ हुनुपर्दछ अनि रचनात्मक। आठमा कम्पिटेन्ट, उची परिवर्तनशील हुनुपर्दछ है, अनि योग्य पनि हुनुपर्दछ, चुनौतीलाई सामना गर्ने अनि अरूलाई पनि टक्कर दिने, चुनौती दिने व्यक्ति हुनुपर्दछ। अब नौमा कम्युनिकेसन स्किल है, उची सञ्जाल, सबैसँग सँगसँगै हिँडाउन सक्ने, सँगै गर्न सक्ने, घोलमेल हुन सक्ने व्यक्ति हुनुपर्दछ है। अनि हामी बाइबलमा हेऱ्यौँ भनेदेखि मोशा नेतृत्व गर्ने व्यक्तिमा मोशालाई हामी पाउँदछौँ। उनले चाहिँ के गरे त? दासत्वबाट मुक्त गरेर मिश्रबाट प्रतिज्ञाको देशमा लाने काम गरे, दासत्वबाट निकाल्ने काम गरे। हामी यो हेर्छौँ भने प्रस्थान 3:10 हेऱ्यौँ भने यो कुरा पाउँछ है। मोशाले चाहिँ दासत्वबाट मुक्त गरे। अब दुईमा प्रभु येशू ख्रिस्ट, स्वयं येशू ख्रिस्ट चाहिँ प्रेम, करुणा र बलिदान दिएर उहाँले चाहिँ मानिसलाई छुटकारा दिनुभयो प्रभु येशू ख्रिस्टले। मत्ती 20:26-28 हेऱ्यौँ भनेदेखि पाउँछौँ र रोमी 3:23 हेऱ्यौँ भनेदेखि उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिनुभएको कुरा हामी पाउँछौँ। 3 नम्बरमा अब यहोशूले चाहिँ इजरायलीहरूलाई प्रतिज्ञाको देशमा पुर्याएर छोडे उनले चाहिँ, यहोशूले, अनि उनले निर्माण गरेनन्, उनले पनि पुर्याइदिए। उनले चाहिँ मोशालाई पिछाए, मोशाले बनायो, उनलाई नियुक्त गर्यो, अनि उनले चाहिँ नियुक्त गरेन कसैलाई है। अनि उनले उता पुऱ्यायो, त्यो पछाडि सकियो, उनीहरूको समाप्त भयो त्यो न्यायकर्ताहरू, पछाडि राजाको शासन सुरु भएको कुराहरू पाउँछ है। अब पाउल यहाँ नयाँ करारमा आएपछि पाउल प्रेरित, उनले चाहिँ ख्रिस्टमा उदाहरणीय जीवन जिए, मण्डलीहरूको अगुवा निर्माण गरे, प्रचारक बने अनि प्रचारकहरू बनाए। अनि दोस्रो तिमोथी 4:7 हेऱ्यो भनेदेखि हामी पाउँछौँ, मैले चाहिँ युद्ध लडेँ, पुरा गरेँ अनि विश्वासलाई चाहिँ दृढ रहेँ, मैले बिचाइरहेको छु। त्यसरी नै हामीले चाहिँ दृढ रहेर बचाउनुपर्छ। अब 5मा हेर्छौँ भने योसेफले पनि आफ्नो परिवारलाई अनिकाल हुँदाखेरि मिश्रमा लगेर आफ्नो परिवारको रक्षा गरे। त्यसरी नै हामीले पनि विभिन्न आपतमा, विपदमा, सङ्कटमा एउटा जिम्मेवारी पुरा गर्न सक्ने व्यक्ति, एउटा नेतृत्व व्यक्ति हुनुपर्दछ। नेतृत्व गर्नको लागि सजिलो छैन, कठिन काम हो, तर गर्न सक्यो भने त्यसलाई चाहिँ सबैलाई मिलाएर अगाडि बढ्यो भने सजिलो हुन्छ। एक्लै गर्ने कुराहरू होइन, भाग भाग बनाएर हामीले चाहिँ गर्ने कुराहरू हो नेतृत्व। हामी एफिसी 6:11 हेर्छौँ भने त्यही नेतृत्वको बारेमा सुसजावट गर्ने कुराहरूमा हामी पाउँछौँ है। यी एफिसी 6:11 परमेश्वरको सम्पूर्ण सुसज्जित पार्ने काम है। हात हतियारहरू ल्यायो भनेको छ। त्यो हात हतियार कुनै पनि सेनाले लडाइँ गर्न गयो भने हात हतियार बिना त युद्ध जित्न सक्दैन नि, हात हतियार छ। अनि परमेश्वरले चाहिँ तपाईँ हामी विश्वासीहरूको लागि, मण्डलीको लागि हात हतियार दिनुभएको यिनै हुन्। 6:11 देखि हामी हेर्दै जानेछौँ 18सम्म भनेपछि के के दिनुभएको छ हतियारहरू। सुसज्जित हो कि त शैतानको षड्यन्त्रलाई सामना गर्न सक या त आत्मिक लडाइँका लागि सुसज्जित हुनु आवश्यकता छ भन्ने कुरा हामीले जान्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ। अनि सेनाको हात हतियार चाहिँ के दिएको छ त प्रभुले तपाईँ हामीलाई? सत्यको पाता कस्ने एउटा, छातीको पाता लाउने दुईटा होइन, अनि खुट्टामा मिलापको सुसमाचार लाउने, अनि विश्वासको ढाल उठाउने, त्यो पछि बल्ल त्यो विश्वासको ढालले दियाबलसको दुष्टको अग्निबाण पनि निभाउने कुरा छ, अनि मुक्तिको टोप लाउने, अनि पवित्र आत्माको तरबार लिने, जो चाहिँ परमेश्वरको वचन हो। त्यस कारण जब अनि पवित्र आत्मामा प्रार्थना गर्ने, यी चाहिँ उहाँले दिनुभएको हतियार हो। त्यस कारणले यो हतियारलाई हामीले पनि प्रयोग गरेर, त्यो हतियारलाई जब प्रयोग गर्दैनौँ भने त्यो सडेर जान्छ, प्रयोग गर्नुपर्छ। अब हामी 2मा हेरौँ, तिमोथी 3:16 सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो र यो धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अनि 17मा हेऱ्यौँ भने यसले चाहिँ परमेश्वरको जन हरेकलाई सुकर्ममा सुसज्जित गर्न सिद्ध भएको होस् र सुसज्जित हुनुको आशय आत्मिक रूपमा तयार हुनु हो। अब 3मा हामी हेर्छौँ, पहिलो पत्रुस 3:3 केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिनीहरूको बाहिरी सिँगारपटार नहोस्, तिनीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ र परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। र यो पदले चाहिँ सिँगारपटार चाहिँ आत्मिक सृजनाले जोड दिन्छ। हाम्रो आत्मिक सृजना जस्तै त्यो लाउने कुराहरू अनि कपाललाई सिँगार्ने कुरा जस्तै हामीले चाहिँ हाम्रो आत्मामा भित्रबाट सिँगारिएको हुनुपर्दछ एउटा नेतृत्व गर्ने व्यक्तिहरू, र हामी चाहिँ यो परमेश्वरको वचनअनुसार जिउनुपर्छ भन्ने कुरा देखाउँछ। अब 4मा कलस्सी, अन्तिममा हामी आइसक्यौँ, कलस्सी 3:12मा, यसकारण परमेश्वरको चुनिएको पवित्र र प्रिय भएर तिमीहरू करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। यहाँ आत्मिक गुणलाई चाहिँ लगाउनु भन्नाले सुसज्जितको अर्थ लिन्छ र यी पदहरूले देखाउँछ कि बाइबलमा सुसज्जितको के अर्थ बाहिरी सजावट भई आत्मिक जीवनमा तयार हुनु, धार्मिक गुणहरू धारण गर्नु र परमेश्वरको सेवा गर्न सक्षम बन्नु। आमेन। अनि हामीले हेरिसक्यौँ तिनवटा कुरा, तयारीको प्राथमिकता, तयारीले गर्दा आउने बाधाहरू र सुसज्जित पार्ने तरिका। यो तिनवटा कुरा चाहिँ हामीले आज सिकेका छौँ। यो मध्येमा हामीले आजको क्लासलाई।